Hello everyone, welcome to my channel। सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुर सबैजनाको निम्ति है। स्टोरीको काम छैन जबसम्म इम्प्लिमेन्ट हुँदैन है। केही न केही कुराहरू सिक्ने बुझ्ने कोसिसहरू गर्नु। र यो हामी सबैलाई थाहा छ, हामी सबैजना एकदम नलेजफुल ट्यालेन्ट छौँ। र स्टोरी चाहिँ के हुन्छ भने एकजना बच्चा जसले फुटबल खेल्छ उसको हुन्छ। अनि त्यस पछाडि उसले फुटबल त खेल्छ तर उसँग जुत्ता हुँदैन र जुत्ता नभएको कारणले गर्दाखेरि ऊ सधैँ हार्छ। तर त्यो एउटा बहाना मात्र हुन्छ होइन। उसले प्र्याक्टिसै गरेको हुँदैन क्या, मेन त प्र्याक्टिसै गर्दैन। अनि उसको कोचले, टिचरले भनौँ न होइन, कोचले सिकाउने कोचले चाहिँ अनि त्यस पछाडि सबैसँग जुत्ता छ, उसँग मात्र जुत्ता छैन, एउटा जुत्ता गिफ्ट गर्न पर्यो भनेर सोच्नुहुन्छ। अब त्यत्तिकै नर्मल पाराले होइन जुत्ता दिउँ भने त उसले यसको भ्यालु गर्दैन अनि आफूबाट विश्वास हट्दै जान्छ। उसले जब पनि फुटबल खेल्थ्यो त्यो फुटबल खेलेको बेलामा जुत्ता नभएर हारे भनेर उ गर्थ्यो, जुत्तालाई दोष लगाउँथ्यो होइन। म त सक्थेँ जुत्ताले गर्दाखेरि हो भनेर होइन, ऊ आफूमा त बिलिभ थियो नि त, जुत्तामा मात्र ऊ थिएन। त्यसैले उसको आफ्नो बिलिभ पनि हराउँदै जान्छ। म त्यस्तो त गर्दिनँ, कसरी दिने होला भनेर आइडिया निकाल्नुहुन्छ। अनि एउटा बाटोमा चाहिँ पिपलको रुख हुन्छ, स्कुलबाट आउने बाटोमा चाहिँ। अनि त्यहाँनिर बाटोनेरि चाहिँ ऊ एक्लै आइरहेको हुन्छ त्यहाँ। अनि पिपलको रुखनेरि चाहिँ अनि रुख जुत्ता राखिदिनुहुन्छ, नयाँ एकजोडी जुत्ता। अनि त्यस पछाडि टिचरले चाहिँ, कोचले चाहिँ पछाडि रुख पछाडि बसेर लुकेर हेरिरहनु भएको हुन्छ। अनि बच्चाले त्यो जो बच्चासँग जुत्ता थिएन उसले चाहिँ अनि त्यसपछि जुत्ता देख्छ अनि आउँछ। अनि त्यसपछि कोचले चाहिँ रुख पछाडिबाट म जादुई जुत्ता हो, मलाई जसले पनि भेट्छ त्यो एकदम लक्की हुन्छ, सबै कुरामा अगाडि अगाडि बढ्छ भनेर भनिदिनु भएको हुन्छ होइन। अनि त्यसपछि ओहो भनेर अनि त्यसपछि उसलाई चाहिँ खुसी भएर अचम्म भएर अनि उसले जुत्ता लगाएर जान्छ। अनि त्यसपछि भोलिपल्ट गेम खेल्ने बेलामा, फुटबल खेल्ने बेलामा जुत्ता लगाएर खेल्छ, तर गोल हुँदैन, उसको मुखमै आउँछ। अनि एक्जाम दिन खोज्छ, होइन, एक्जाम दिन्छ तर राम्रो मार्क्स आउँदैन, मार्क्सै आउँदैन राम्रो। अनि त्यस पछाडि यो जुत्ता त जादुई रहेन रहेछ भनेर अनि फेरि भोलिपल्ट त्यही पिपलको रुखनेरि अनि कराउन आइपुग्छ, यो जुत्ता त जादुई नै होइन रहेछ, किन जे पायो त्यही बोल्नुभएको भनेर भन्दाखेरि अनि त्यसपछि फेरि टिचरलाई थाहा थियो यो कुरा हुन्छ भनेर। र जसले मिहिनेत गर्दैन, यो जुत्ता त तिमीले पहिला कोसिस गर्नुपर्छ, मिहिनेतै नगर्नेको लागि त जादु काम गर्दै गर्दैन भनेर के होइन। र जादु काम गर्दै गर्दैन, एटलिस्ट एक महिना त काम गर्नुपर्छ, एक महिना त मिहिनेत गर्नुपर्छ, त्यसपछि यो जुत्ताले काम गर्न थाल्छ भनेर बताइदिनुहुन्छ। कोचले चाहिँ पछाडिबाट अर्कै आवाज बनाएर उ गरेर। अनि त्यसपछि उसले नि सोध्छ, म एक महिना त मिहिनेत गर्न सकिहाल्छु नि भनेर उसले एकदम मिहिनेत गर्न थाल्छ। प्र्याक्टिस पनि पढाइ पनि, प्र्याक्टिस र पढाइ मजाले, प्र्याक्टिस र पढाइ मजाले गर्छ। नभन्दै उसको फुटबल पनि एकदम राम्रो हुन्छ, पढाइमा नि ऊ राम्रो हुँदै जान्छ। अनि त्यसपछि फेरि पिपल बोटमा आएर अनि भन्छ, साँच्ची नै जादु भयो, मेरो त पढाइ पनि राम्रो भयो, गेम पनि राम्रो भयो भनेर होइन। तर म अझै एक महिना अझै म प्र्याक्टिस गर्छु, किनभने अझै धेरै जादु हुन्छ भनेर। अनि त्यसपछि तिमीले धेरै राम्रो कुरा गर्यौ भनेर टिचरले फेरि होइन एक महिनापछि भनेको भएर अनि टिचरले आउँछ कि आउँदैन भनेर टिचर त्यहाँ बस्नुहुन्छ। अनि फेरि राम्रो कुरा भन्यो, फेरि प्र्याक्टिस गर एक महिना भनेर भनिदिनुहुन्छ फेरि रुख पछाडि नै बसेर। अनि नभन्दै 2 महिना यति मिहिनेत गर्छ, यति प्र्याक्टिस गर्छ, टप स्टुडेन्टमा आइपुग्छ स्कुलको है। र साँच्चै त्यो जादु त्योहरू हामीमा छ, तर त्यो निकाल्न जान्नु पर्यो है। कस्तुरीको बासना आफैभित्रबाट आइरहेको हुन्छ, बाहिर खोजेको जस्तो कि अन्त खोजेर हुँदैन। तपाईँ आफैमा काम गर्नुपर्छ, तपाईँ आफै नै कोसिसहरू गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, अनि मात्र तपाईँभित्रको त्यो जादु निस्किन्छ भनेको जस्तो कि। र एउटा त अरूलाई दोष लगाउनु हुँदैन, जुत्तालाई दोष लगाउने होइन। र अर्को कुरा चाहिँ तपाईँभित्र आफ्नो पोटेन्सियल छ, जुन तपाईँले ननिकाल्नु भएको, तपाईँले गर्नु नगर्नु भएको मात्र हो कि महसुस नगर्नु भएको मात्र हो। अलिकति मिहिनेत, अलिकति त्यो कुराहरूलाई उ गर्ने काम, मलजल गर्ने काम गर्नुभयो भने तपाईँहरू सबैजना, हामी सबैजनासँग त्यो जादु छ, दिनुभएको छ गडले होइन। त्यही भएर खुसी हुनु, आनन्दित हुनु र सधैँ मिहिनेत र पोजिटिभ इनर्जीका साथ अगाडि बढ्नु। Thank you everyone, have a nice day, bye.